नमस्कार, म अर्जुन गेवाली। नेपालमा समग्र मिडिया एउटा प्रायोजित छ र त्यो मिडियाको चरित्र नेपाल एकीकरण विरोधी छ। त्यसका स्तरहरू जुनसुकै भए पनि हैन, अब कुनै अलि ठुला मिडियाहरू होलान्, कुनै साना होलान् र प्राय यहाँ तपाईँको के भन्दाखेरि जनजाति वर्गलाई प्रयोग गरिएको छ, किनभने कमजोर वर्गलाई प्रयोग गर्ने हो र प्रवासी नेपालीहरूलाई प्रयोग गरिएको छ। यसै सन्दर्भमा विगतमा राजदरबारसँग नजिक रहेर राजपरिषद सदस्यदेखि लिएर विभिन्न पद धारण गरेकी भद्रकुमारी घलेलाई यति बेला यो जुनसुकै स्तरको भए पनि यो मिडिया ट्रायल गरिएको छ। मूलत नेपाल एकीकरणका विरुद्ध, यहाँ के भन्दा जग के हो भन्दा एकीकरणकै विरुद्ध घृणा फैलाउने यहाँको, किनभने पश्चिमाहरूले निकै लामो रिडिङ गरेका हुन्छन्। त्यसकारण उनीहरूले जस्तो नेपालको शाहवंशीय राजतन्त्र अब मुसलमान हो त्यसरी चाहिँ भएको कारण पनि यो यहाँ यो फैलाउने भनेको स्वामी चन्द्रेश हेर्नुहोस् है, यो बुढानीलकण्ठमा बसेको र अमेरिकनहरूको योजनामा उनले त्यहाँ एउटा गुरुकुल पनि चलाएका छन्। यो यहाँ पछिल्लो तपाईँको यो फैलाउने भनेको स्वामी चन्द्रेश। यो अहिले भद्रकुमारी घलेलाई तपाईँको चाहिँ प्रयोग गरेको भनेको त्यही मिसन हो, त्यही चन्द्रेश मिसन हो है। तपाईँहरू चाहिँ यो कन्फ्युज नहुनु, चन्द्रेशको शङ्खघोष भन्ने हेर्दा यहाँ मान्छेले मसिनो गरी पढ्दैन। यो 62-63 पछि निकै चन्द्रेश चन्द्रेश भनेर ल्याए। हाम्रो दिपकुमारजीहरूले पनि कति बुझेर बोकेर लिएर हिँड्नुभयो। दिपकुमार उपाध्याय मलाई खराबै व्यक्तित्व त लाग्दैन, किनभने उहाँ मेरो जिल्लावासी पनि हो, कपिलवस्तु जिल्लावासी भएको हुनाले म उहाँलाई व्यक्तिगत रूपमा सम्मान पनि गर्छु। उहाँ अत्यन्त राजनीतिक कल्चर भएको पनि हो। अब हामीकोमा के भन्दा गहिराइमा पढ्ने प्रचलन छैन, त्यो शङ्खघोषमा छ। मैले त्यो शङ्खघोषको रेफरेन्ससहित बाइबल र महाभारतमा पनि राखेको छु। यो प्रपोगन्डा आरएसएसको हो, होइन, यो इन्डियन आरएसएसले चलाएको प्रपोगन्डा हो। र अहिले अब किन पश्चिमाहरूसँग त आरएसएस र इसाई मिसनरीको प्रपोगन्डा त नेपालको सन्दर्भमा ठ्याक्कै मिल्छ। अब बिचरा 95-96 वर्ष भएकी ती अब बुढी मान्छेलाई उनको अध्ययन कति छ होइन, अब उनले कति बुझेकी छन् त्यो प्रश्न होइन। उनी यो विषयको विज्ञ पनि होइनन्। फेरि भद्रकुमारी घले यो कुनै यस विषयको विज्ञ त होइनन्, तर यो भन्दा प्रोपोगन्डामा प्रयोग गर्ने होइन। जस्तो यो नितान्त गलत हो, किनभने नेपालको शाहवंशीय राज संस्थाको उनीहरूको कुलदेवी स्याङ्जाको आलमदेवी होइन, आलमदेवीमा अहिले पनि मगर पुजारी छन्। जस्तो मनोकामनामा पनि मगर पुजारी छन्, आलमदेवीमा पनि मगर पुजारी छन् होइन। अब यो नाथान्त परम्परासँग जोडिन्छ है, यसको इतिहास छ। त्यसैले म कुनै पनि विषयहरू तपाईँको जुन बोल्दाखेरि म रेफरेन्स बाहेक किन बोल्दिनँ भने भोलिको जस्तो हाम्रो यो अब यो यस प्रकारको जार्गन प्रोपागन्डाको युग अब होइन। अबको पुस्ताले भनेको रेफरेन्स खोज्छ, त्यो रेफरेन्स र तथ्यमाथि उसले आफूले आफ्नो खोज पनि गर्छ होइन। किनभने अबको पुस्ता भनेको त्यो हो, त्यो हिजोको पुस्ता जस्तो होइन, भद्रकुमारी घलेको पुस्ता होइन, अथवा भद्रकुमारी घले जस्तालाई प्रयोग गर्ने मिडिया यो तपाईँको जासुसी मिडियाको युग पनि होइन, हिजोको कान्तिपुरको युग पनि होइन होइन। जस्तो यो के छ भने मैले त्यो हेरिसकेपछि मैले यो दिउँ जस्तो लाग्यो, त्यसैले मैले दिएको। जस्तो यो श्री गोरखनाथ महिमा पृष्ठ 9, प्रकाशक गुठी संस्थान, केन्द्रीय कार्यालय काठमाडौँ। यो गुठी संस्थानले निकालेको एउटा पुस्तक छ र त्यसमा उद्धृत चाहिँ के भन्दा गोर्खा वंशावलीमा पनि यो उद्धृत गरिएको छ। द्रव्य शाह र गुरु गोरखनाथको सम्बन्ध मैले अघि नै भने, शाहवंशीय राजाहरूको शाह वंशको अब कुल भनेको स्याङ्जाको आलमदेवी, त्यो कहीँ पनि मिल्दैन क्या। त्यो यो इन्डियनहरूले चलाएको प्रपोगन्डा र पश्चिमाहरूले चलाएको प्रपोगन्डा हो। जस्तो द्रव्य शाहको सन्दर्भमा पनि गुरु गोरखनाथ जोडिनुहुन्छ। यो मैले अघि नै तपाईँलाई भने, श्री गोरखनाथ महिमा पृष्ठ 9, प्रकाशक गुठी संस्थान, केन्द्रीय कार्यालय काठमाडौँ। यो गोर्खा वंशावलीमा पनि थियो। द्रव्य शाह गोठमा नै रहनुभएको थियो। तल्लो हाली गोठ बनाइएको थियो। एक दर्शनधारी 10-12 वर्षको बालकको रूप गरी बाबाजीले अलख जगाई मुठी देऊ भनी तलदेखि तुवा थापी झ्यालबाट हात पुर्याउँदा देख्दामा साना बालक थिए। अहिले यहाँदेखि यहाँसम्म हात पुर्याउँदा यी त मनुष्य होइनन्, देवतै हुन् भनी तल गई पाउ गरी दण्डवत गरी माथि तलामा चढाई खिर पकाई भोज गराउनु भयो। भनेपछि त्यहाँ गुरु गोरखनाथको दर्शन चाहिँ दरबेशाहको गोठमा भएको रहेछ।
बाबाजी प्रसन्न भई म गोरखनाथ हो भन्ने नाम पुकारी द्रव्य शाहका पिठ्यौमाथि धाप दिएर गोर्खाको राज तलाई दिए भने फेरि शब्द गरे। नेपालको राजा पनि तेरा सन्तानलाई होला भन्दा द्रव्य शाहले बिन्ती गरे, गोर्खा मात्र किन नेपाल पनि मेरै जिउले भोग गर्न पाऊँ भनी बिन्ती गरेर तेरो जिउले तपस्या पनि गरेको छैन, गोर्खेसम्म होला तँदेखि चारौँ पुस्ता ऊ बडा तपस्यावान हुनेछ, धेरै देवताबाट पनि वर पाउनेछ। यो गुठी संस्थानले निकालेको श्री गोरखनाथ महिमा पृष्ठ 9, यो केन्द्रीय कार्यालय काठमाडौँ, यो गोर्खा वंशावलीमा उद्धृत गरेको छ। यसरी नाथान्त परम्परासँग यसरी जोडिन्छ हैन। त्यसकारण यो प्रपोगन्डा, यो मैले अघि नै भने नि, यो स्वामी चन्द्रेश यो आरएसएस मोडलको प्रपोगन्डा, यो भद्रकुमारी घलेको कुनै चाहिँ नयाँ चाहिँ होइन। त्यसपछि अर्को छ, तपाईँले हेर्नुहोस्, यो जस्तो डम्बर शाह कालमा चाहिँ तपाईँको चाहिँ गोरखनाथको यो त्यो गोर्खा वंशावलीको पृष्ठ 12 र धनवज्र वज्राचार्यको लिच्छवी कालका अभिलेख त्रिवि नेपाल र एसियाली अध्ययन संस्थान काठमाडौँ 2030 पृष्ठ 523 526 मा यो सिनासले निकालेको पुस्तकमा छ। म यो तपाईँहरूलाई सुनाउँछु। यो डम्बर शाह कालमा अरे डम्बर भनी शब्द भयो, पूर्वतर्फको झ्यालबाट चारै पाउ लगाउनु भई नजर हुँदा बडो उच्च फटिक्का दर्शन लगाएका जटाधारी जस्ता बाबाजीलाई देख्नुभयो। यता श्री गोरखनाथ भनी मनमा ठहर्याएर भर्याङबाट ओर्लँदै दर्शन गर्न जाउँ भनी भर्याङतिर पाउ लाग्नुभयो। श्री गोरखनाथबाट अरे अभागी भनी आज्ञा भएर अन्तर्ध्यान हुनुभयो। यो पनि त्यसैमा छ। त्यो श्री गोरखनाथ महिमा प्रकाशक गोठी संस्थानको पृष्ठ 12 छ यो, हैन। नेपालका कतिपय ऐतिहासिक स्थलको राजनीतिक दृष्टिले महत्त्व हुनुभन्दा पहिले धार्मिक महत्त्व रहेको छ। यो धनवज्र वज्राचार्यको एसियाली अध्ययन संस्थान एसियाली अनुसन्धान केन्द्र सिनासले निकालेको पुस्तकमा छ। लिच्छवी कालका अभिलेख, यो अहिले इन्डिगो इङ्कले निकालेको छ यो पुस्तक। यो मैले यसमा रेफरेन्स मैले महायोगी गुरु गोरखनाथ अवतरण नेपाल एकीकरणमा राख्दाखेरि मैले सिनासकैबाट राखेको छु। यो 2030 सालमा प्रकाशित भएको 523 देखि 26 पेजमा छ। नेपालका कतिपय ऐतिहासिक स्थलको राजनीतिक दृष्टिले महत्त्व हुनुभन्दा पहिले धार्मिक महत्त्व रहेको छ। उदाहरणार्थ गोर्खा प्रदेशलाई देखाउन सकिन्छ। त्यहाँ द्रव्य शाहद्वारा स्वतन्त्र राज्यको स्थापना भएर त्यस प्रदेशको राजनीतिक महत्त्व रहनुभन्दा पहिले त्यो प्रदेश धार्मिक दृष्टिले महत्त्वपूर्ण थियो। प्रसिद्ध गोरखनाथको मठ स्थापना भइसकेको थियो र गोर्खा उपल्लो कोटका वज्र भैरवको स्थापना लिच्छवी कालमै थियो। गोरखनाथका गुफानिर रहेको अभिलेखमा वज्र भैरवको पूजाआजाको बन्दोबस्त गरिएको कुरा परेको छ, त्यो पुस्तकमा छ। अब त्यसकारण यो यस प्रकारको जो यो कन्सपिरेन्सी थ्योरी यो प्रयोग गरिएको छ, यो नितान्त गलत छ, अप्रमाणित कुराहरू छन्। जस्तो मैले तपाईँहरूलाई यो रेफरेन्स दिएँ नि, जस्तो सिनासको धनवज्र वज्राचार्यको पुस्तक, अब जस्तो मैले तपाईँलाई सरकारी गुठी संस्थानले निकालेको श्री गोरखनाथ महिमा र गोर्खा वंशावलीको मैले तपाईँहरूलाई चाहिँ रेफरेन्स दिएँ। जस्तो तपाईँले अहिले पनि मैले अघि नै भनिसकेको छु नि, आलमदेवी शाहवंशीय राजाहरूको के भन्दाखेरि अब उनीहरूको कुलपूजा गर्ने ठाउँ हो होइन, स्याङ्जाको आलमदेवी भनेपछि त्यो कहाँबाट मिल्छ? त्यो चन्द्रेशले लेखेको, त्यो भद्रकुमारी घलेहरू बोलेको, त्यो आरएसएसको प्रपोगन्डा कहाँबाट मिल्छ? त कतैबाट पनि मिल्दैन। अनि यो यी सबै सार के हो भन्दा एकीकरणमाथि प्रहार, क्या एकीकरणको जगमाथि प्रहार। एकीकरणको ले नेपाल पुनः एकीकरणले जो हिमवत खण्डको सभ्यता र संस्कृतिको एकीकरण गर्यो त्यसमाथि प्रहार। यो इन्डियन र वेस्टर्नहरूको एउटै छ। यसमा सबभन्दा बढी विगतमा दरबारबाटै जुठो पुरो खाएकाहरू सबभन्दा बढी प्रयोग भएका छन् होइन। जस्तो श्रीभद्र शर्माको दरबारसँग एकदम राम्रो सम्बन्ध, अजय भद्र खनाललाई चाहिँ पश्चिमाहरूले प्रयोग गरे। जस्तो यो भद्रकुमारी घले त्यस्तै हो। जस्तो अब तपाईँको अब राजा महेन्द्रको पनि वीरेन्द्रको पनि अत्यन्त विश्वसनीय डाक्टर होइन, अब मृगेन्द्रराज पाण्डे, उनको भाइ देवेन्द्रराज पाण्डेलाई प्रयोग गरे। जस्तो कृष्ण पहाडीको बाउ पनि एकदम विश्वसनीय मान्छे, अब कृष्ण पहाडीलाई दरबारको विरुद्ध प्रयोग गरे। जस्तो कनकमणि दीक्षितको बाउको पनि अब सबै दरबारकै जुठो पुरो खाएका हुन् यिनीहरू राणाको। अब कनकमणि दीक्षित त माघ 19मा मन्त्रीको निमित्त निवेदन दिएको, अब दरबारले मन्त्री नबनाएपछि त्यसपछि उनी बडा उपदेशकर्ता बनेर चाहिँ हिँडेका छन्। यी पनि सबै राणाका लिगेसीहरू। अब यिनका नोकरहरू यो मुलुकमा सबभन्दा बढी लोकतन्त्रको पाठ पढाउने है।
यो किन भन्दा यो एउटै सेन्टर हो क्या, यो राणा सेन्टर। र यो सार के हो भन्दा एकीकरणमाथि प्रहार। त्यसैले हामीले यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको हो भन्नुको अर्थ यो, दरबारले पालेका भरि सबै एकीकरण विरोधीहरू, त्यो राणा सेन्टरका मान्छेहरू। जस्तो यो भद्रकुमारी घले पनि त्यही हो होइन, यहाँका विभिन्न जनजातिहरूको पनि तपाईँको चाहिँ त्यही हो निशाना। त्यस्तो पूर्ण शाहको समयको छ, त्यसमा पूर्ण शाहको समयको के छ भने यो पनि उही तपाईँको यो दिनेशराज पन्त गोर्खाको इतिहास चौथो भाग पृष्ठ 44मा छ। लन्डनको इन्डिया अफिस लाइब्रेरीमा रहेको ब्रायन हडसनको सङ्ग्रहको खण्ड 51 वंशावलीको प्रतिलिपि उद्धृत भनेर दिनेशराज पन्तजीले राख्नुभएको छ गोर्खाको इतिहास चौथो भागमा। त्यसमा पूर्ण शाह श्री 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 गोरक्षनाथलाई कोटी फेर दण्डवत गर्दछु। जस्तो श्री 5 राजाहरू भए, गुरु गोरखनाथलाई यहाँ श्री छको रूपमा सम्बोधन गरिएको छ। श्री युधिष्ठिर सम्वत 4671, श्री विक्रमादित्य सम्वत 1627, श्री शालिभान साके 1492मा श्री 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 महाराज द्रव्य शाहका पुत्र श्री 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 पुरन्दर शाह महाराज श्री गोर्खाका गद्दीमा ज्योतिषीहरूले बढिया सायत हेरी तखतमा राज गर्नु भइकन पुरोहित ब्राह्मणहरूका हातबाट राज्याभिषेक लिनुभयो। गुरु पुरोहित चौतरिया काजी सरदार थरघर ब्राह्मण प्रजा प्राणीहरू सबैजना बडा हर्षले अल्लाहत कनपाए। बाजा बजाउनेहरू बाजा बजाउनकन लाग्या, गाउनेहरू गीत र स्तुति गाउन लाग्या, नाच्नेहरू नाच्न लाग्या, कविहरू यसको वर्णन गर्नकन लाग्या, ब्राह्मणहरू वेद ध्वनि गर्नकन लाग्या। श्री 5 महाराज पुरन्दर शाहबाट राज्य गर्नुहुँदाका 4 वर्ण 36 जातलाई आफ्ना आफ्ना जातका कुलका धर्ममा राखी राज्य गर्नुभयो र सम्पूर्ण प्रजा प्राणीको पालन गरिरहनुभयो होइन। त्यसैमा छ, त्यही मैले अघि नै तपाईँहरूलाई रेफरेन्स दिएँ। यो विशेष त यो दिनेश राज पन्तको गोर्खाको इतिहास चौथो भागको यो पृष्ठ 44मा छ होइन। श्री 5 महाराज पुरन्दर शाहबाट राज्य गर्नुहुँदाका 4 वर्ण 36 जातले आफ्ना आफ्ना जातका कुलका धर्ममा राखी राज्य गर्नुभयो र सम्पूर्ण प्रजा प्राणीको पालन गरिरहनुभयो। यो अनुवादित वंशावलीको अन्त्यमा त्यो समयमा वर्तमान भारतको दिल्लीमा अकबर बादशाह र जहाँगीर शाहको शासन रहेको उल्लेख गरिएको छ। श्री 6 गोरखनाथले कोटी फेर दण्डवत गर्दछु। अब त्यसैमा छ श्री 5 युधिष्ठिर सम्वत 4706, विक्रमादित्य सम्वत 1662, श्री शालिवाहनीय साके 1527मा श्री 5 पुरन्दर शाह पुत्र श्री 5 महाराज छत्र शाह ज्योतिषीहरूले बढिया साहित्य हेरी श्री 5 गोर्खाका गादीमा राज गर्नुभइकन गुरु पुरोहित ब्राह्मणहरूका हातबाट राज्याभिषेक लिनुभयो। गुरु पुरोहित भारदार प्रजाहरू सब बडो हर्ष गर्दा भया। बाजा बजाउनेहरू नाना तरहका बाजा बजाउनकन लाग्या र गीत गाउनेहरू नाना तरहका गीत राग गाउनकन लाग्या, ब्राह्मणहरू वेद पनहारकन लाग्या र अनेक कविहरू यस बोल्नाकन लाग्या। श्री 5 महाराज छत्र शाहले भर भारदार चौतरिया काजी सरदार र थरघरहरूसित भई राजकाज गर्नुहुँदामा सबैलाई आफ्ना आफ्ना मर्यादामा राख्नुभयो, प्रजापालन गर्नुभयो होइन। त्यसैमा छ। त्यस्तै अब यो त्यो गोर्खा वंशावलीको भाग 4मै तपाईँको जस्तो राम शाहको उसमा छ श्री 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 गोरक्षनाथले कोटी फेर दण्डवत गर्दछु, यो उसमा छ राम शाहको उसमा। श्री युधिष्ठिर वर्ष 4707, श्री विक्रमादित्य सम्वत 1663, श्री शालिवाहन साके 1528मा श्री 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 महाराज छत्र शाह स्वर्गारोहण हुनुभएपछि गोर्खाका भाइ भारदार सकल पञ्चलाई बडो खलबल पर्यो र श्री 5 महारानीका गर्भलक्षण भएको थियो। उस्तै बीचमा सल्यान पाउ लाग्नु भएको थियो। उहाँ श्री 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 साहेबज्यू पैदा हुनु भएको छ भन्दा सुनिन्छ। चलाउन जाऊ भनी जान तयार भएका थिए। त्यसै बेलामा सल्यानीहरूले पनि गोर्खामा श्री 5 महाराज छत्र शाह स्वर्गारोहण हुनुभएको समाचार सुनेका छन्। भनेपछि यो तपाईँको के भन्दा सल्यानको सम्बन्ध जस्तो पृथ्वीनारायण शाहले पछि भगवन्तनाथले जो विलास कुमारीलाई मागेर विवाह गरिदिनु भयो, यो हेर्दा योभन्दा पहिला पनि सल्यानीहरूको सम्बन्ध रहेछ। पृथ्वीनारायण शाहभन्दा पहिला पनि गोर्खाका राजाहरूसँग सल्यानको चाहिँ यो सम्बन्ध रहेछ, यसमा देखिन्छ होइन। गोर्खालीहरू नआउँदै हामी आफ्नै श्री 5 महारानी श्री 5 साहेबज्यू राम शाहलाई चलाउँ भने शुभ सायदमा चलायो। उहाँदेखि गोर्खाका भर भारदार सम्पूर्ण प्रजा पञ्चहरूले थाहा पाएर परसम्म पुगी बडा हर्कले सामेल भई दर्शन गरी गोर्खामा चलाएर बडा बडा जान्या ज्योतिषीहरू बोलाइ गुरु पुरोहितहरू बसी ठहराएका शुभ साहित्यमा अनेक गीत वाद्य मङ्गल शकुनादिले दीप कलश गणेश पूजा विधानादि भया। पछि श्री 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 महाराज रामशाह सिंहासनमा राज गर्नुभयो। गुरु पुरोहित ब्राह्मणहरूले सुवर्णादि कलशमा गङ्गाजलले अनेक तीर्थजलले परिपूर्ण गरी वेदोक्त अनेक आशीर्वादपूर्वक राज्याभिषेक चढाएर भर भारदार सकल पञ्च समेत भई राज्याभिषेकको टीका चढाएर दर्शन गरे। त्यस दिनमा तरह तरहको नृत्य हुन लाग्यो, गाउनेहरू गाउन लागे, बाजा बजाउनेहरू बाजा बजाउन लागे। त्यस दिन अनेक उत्सव भयो। भनेपछि यो त्यति बेलादेखि नै अब सल्यानसँग सम्बन्ध रहेछ। यो मैले सबै कुराहरू यो महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तकमा रेफरेन्स सहित बुझ्नुभयो। मेरो यो अन्तर्साधना हो। मैले वास्तवमा अब जस्तो गुरु बनाउने, मैले अब जस्तो सिद्ध गुरु हुनलाई त 36 लक्षणले युक्त हुनुपर्छ, चेला 32 लक्षणले युक्त हुनुपर्छ। मैले त्यो किसिमको गुरु प्राप्त तपाईँको चाहिँ के भन्दा नेपालमा चाहिँ मैले त्यो किसिमको देखाएको छैन। अब बलभद्रनाथ गुरु हो, बलभद्रनाथ गुरुलाई पनि त्यो दरबारको राणा सेन्टरले स्वाट्टै घेरेको छ होइन, किनभने त्यहाँ वरिपरि सबै तपाईँको जासुसै जासुस छन्। उहाँलाई उहाँ अत्यन्त के भन्दा साधक हो। म उहाँलाई भित्र आत्मादेखि अत्यन्तै श्रद्धा गर्छु, जस्तो राष्ट्रगुरु योगी नारायणनाथलाई श्रद्धा गर्छु। मैले अहिले त्यसपछि श्रद्धा गर्ने व्यक्तित्व भन्दै बलभद्रनाथ गुरु हुनुहुन्छ। अब बलभद्रनाथ गुरुलाई के छ भन्दा सबै घेरेका छन् उनीहरूले, अनि त्यहाँ प्रत्येक जासुसहरू छन् होइन, चाहे त्यहाँ जङ्गी अड्डाका हुन्, चाहे प्रहरीका हुन्, अथवा तपाईँको चाहिँ आरएसएसका जासुसहरू हुन्, त्यो एउटा न एउटा जासुसहरूले छोड्दैन। त्यसकारण जस्तो त्यो नाथान्त सम्मेलन गर्नै हुँदैन थियो, उहाँलाई अगाडि लगाएर चाहिँ के भन्दा नाथान्त सम्मेलन गरेर को को छन् त भनेर त्यो चिन्हको लागि थियो होइन। उहाँले कति बुझ्नुभयो कति बुझ्नु भएन, त्यो घेरा त्यसले गर्दा त्यो छैन। त्यसले मैले यो जति पनि यो गरेको छु मैले रेफरेन्स सहित होइन, हिस्ट्रीको रेफरेन्स सहित दिनुपर्छ। जस्तो भोलिको पुस्ताले तपाईँको चाहिँ के खोज्छ भन्दा रेफरेन्स खोज्छ, रेफरेन्स खोज्दा त्यसले त्यसमा समीक्षा पनि गर्छ होइन। जस्तो हामीले नै लेखेको कुरा रेफरेन्स दिएपछि त त्यो त्यहाँ पुग्छ नि, त्योभन्दा अगाडि पुग्न सक्छ। अहिलेको पुस्ता भनेको त चाहिँ के भन्दा हिजोको तपाईँको चाहिँ पुस्ता जस्तो त होइन होइन, जे लेख्यो त्यो कुरा उसले पत्याउँछ भन्ने कुरा त होइन नि त। उसले त भन्दा तर्क खोज्छ, रेफरेन्स खोज्छ, उसले त्यसको एभिडेन्स खोज्छ होइन, त्यो छ। त्यसैले मैले भने नि यो मैले रेफरेन्स चाहिँ हो। त्यसकारण यो जो यो स्वामी चन्द्रेश मिसन हो, अहिले यो भद्राकुमारी घलेलाई चलाइरहेको यो मिसन आरएसएसको पनि हो, यो कुनै चाहिँ कन्फ्युज चाहिँ नहुनुहोस् होइन। एका जस्तो उनीहरू दुईतिरै खेल्छन् क्या होइन, यता कन्सपिरेन्सी थ्योरीमा पनि खेल्छन्, उता घेर्नलाई पनि उनीहरू खेलिरहेका हुन्छन् होइन, त्यसले दुवैतिर खेलिरहेका हुन्छन्। त्यसले चाहिँ यो प्रोपागन्डा हुन त अब अहिलेको युगमा यस्तो प्रोपागन्डा पानीको फोका हो, तथापि के भन्दा त्यो आइसकेपछि विषयवस्तु के हो त त्यसलाई तपाईँको के भन्दा दिनुपर्ने हुन्छ है। त्यसैमा लेखिएको छ यो दिनेश राज पन्तको गोर्खाको इतिहासको चौथो भागमा देखेको छ। उहाँले यो रेफरेन्स चाहिँ के भन्दा लन्डनको इन्डिया अफिस लाइब्रेरीमा रहेको ब्रायन हडसनको सङ्ग्रहको खण्ड 51 वंशावलीको प्रतिलिपि भनेर उहाँले उल्लेख गर्नुभएको छ। त्यसमा छ, त्यहाँदेखि श्री पाँच महाराजका उत्तरोत्तर अवस्था पनि बढ्दै आएर श्री छ गोरखनाथका करुणाले, हेर्नुहोस् है, किनभने गुरु गोरखनाथलाई श्री छको रूपमा आफूभन्दा माथि नाथान्त गुरुहरूलाई पृथ्वीनारायण शाहले पनि त्यही हो, जस्तो उहाँले सिद्ध भगवन्तनाथलाई आफूभन्दा माथि श्री छको रूपमा चाहिँ उहाँले चाहिँ पुज्नुहुन्थ्यो होइन। अनि यो कहाँको तपाईँको चाहिँ मुसलमानसँग जोडेर यस्ता चाहिँ ताइन त्यो चाहिँ यो प्रोपागन्डा, यो आरएसएस प्रोपागन्डा, पश्चिमा प्रोपागन्डा होइन, जस्तो हुन्छ नि त्यो त्यसको रेफरेन्स। जब उनीहरूको कुल पूजा गर्नु नै तपाईँको चाहिँ स्याङ्जाको आलमदेवी हो होइन, एकदम प्रश्न छ नि। स्याङ्जाको आलमदेवीमा पनि मगर पुजारी छन्, यता तपाईँ मनोकामना पनि मगर पुजारी छन्। अति नै जनजातिलाई प्रयोग गरिरहेका छन् कि मगर गुरुङलाई अहिले त भन्दा प्रयोग उनीहरूको के भन्दा आइरन कट आइरन, मैले तपाईँलाई भने नि, जस्तो अब कृष्ण पहाडीको बाउ एकदम चाहिँ तपाईँको चाहिँ महेन्द्रवादी, अब कृष्ण पहाडीलाई राजतन्त्र विरुद्ध प्रयोग गरे होइन। अब भेषबहादुर थापा महेन्द्रले नै ल्याएको पढाएको, उनको छोरी मञ्जुश्री थापालाई राजतन्त्र विरुद्ध प्रयोग गरे होइन। जस्तो कमलमणि दीक्षितका छोराहरू कनकमणिहरूलाई जबकि यिनीहरू त अब अपुताली नै राणाको खाएका, मदन शमशेरको अपुताली खाएका, चन्द्र शमशेर बराबर होइन। ठ्याक्कै त्यसको विरुद्ध चाहिँ तपाईँको चाहिँ प्रयोग गरे। जस्तो हेमराज गेवाली पञ्चायतको भन्सारको डाइरेक्टर, हेर्नुहोस् यो पञ्चायतको अन्तिमतिर कान्तिपुर पब्लिकेसन खोल्न लगाएर हेमराज गेवालीलाई प्रयोग गरे। अनि पञ्चायतमा तपाईँको चाहिँ के भन्दा चाकडी गरेर 30-40 जिल्लाको कति जिल्लाको 25-30 जिल्लाको सिडिओ पनि भएका, भन्सारको डाइरेक्टर पनि भएको, जहाँ नुन खायो त्यसैको विरुद्ध चाहिँ लगायो। उनीहरूले के भन्दा यसरी प्रयोग गरे कि जस्तो केशरजङ रायमाझीको भतिजो कृष्णजङ रायमाझीले उनीहरूले प्रयोग गरे है। मैले यो तपाईँहरूलाई भने नि, यो यसरी तपाईँको के भन्दा जस्तो यो अब अहिलेको तपाईँको जुन भद्रकुमारी घलेको पनि के भन्दा ठ्याक्कै यही हो, दरबारमै पालिएको, दरबारले नै हुर्काएको, हिजो राज परिषदको सदस्य मन्त्री सन्त्री पनि बनाएको, अब अहिले पुरै प्रयोग गरेका छन्। त्यो तर्क तथ्य केही पनि छैन। कन्सपिरेन्सी थ्योरी कसरी फैलाउने भन्ने यसमा के भन्दा यो दरबारको राणा सेन्टरसँग जोडिएको छ। यो सम्पूर्ण सार फेरि एकीकरणका विरुद्ध छ तपाईँले हेर्नुभयो भने। यो समयमा भारतको दिल्लीमा शाहजहाँको शासन भएको उल्लेख छ भनेर लेखेको। जस्तो अब डम्बर शाहको श्री छ गोरक्षनाथले कोटी कोटी फेरा दण्डवत गर्दछु, यो पनि दिनेशराज पन्तको गोर्खाको इतिहास चौथो भागको पृष्ठ 101 मा रहेछ हैन। जस्तो श्री श्री युधिष्ठिर सम्वत 4734, श्री विक्रमादित्य सम्वत 1690, श्री शालिवाहन शाह 1555मा श्री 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 महाराज राम शाह स्वर्गारोहण हुनुहुँदा राम शाहको तपाईँको जुन मृत्यु भइसकेपछि गोर्खामा बडो अमङ्गल हुनाले श्री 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 डम्बर शाह क्रिया गर्न लाग्नु भएको थियो। त्यसै बेला यो खबर तनहुँमा पुग्दा तनहुँका राजा श्री तुला सेनले आफ्ना बोलीबाट श्री महाराज राम शाह स्वर्ग हुनुभयो, अब मैले गोडा पसारिकन सुत्न पाएँ भनेका छन् र सोही कुरा श्री महाराज डम्बर शाहलाई सुन्नुभयो। मेरा श्री बुबाजु स्वर्गारोहण हुनुहुँदा ती तुला सेनलाई त्यस्तो हर्ष भएछ वा तिनलाई नाश नगरी छोड्ने होइन भनी हुकुम भइकन चुप लाग्नुभयो। ता उपरान्त क्रिया गरिसक्नु भएपछि साह्रै रिसाउनु भयो। रिसाउनु भयो भनेको दाँत पनि किट्नु भइकन राज गर्नुभएका जग्गाबाट उठ्नुभयो, पैदलै सरासर मैदानसम्म पाउ लाग्नुभयो। तस्तो भारदारहरूले देख्या यस्ता तरहले हजुरबाट आफै पाउ लाग्नु योग्य होइन, हजुर दरबार पाउ लाग्नुहोस्, हामीलाई हुकुम बक्स्या जाओस्, हामी गई ती तुला सेनलाई जिती ताहाँको दौलतले आउला भनी बिन्ती गरेर भारदार पाँचको बिन्ती सुनाई मैदानबाट भरदार थरघर लस्कर बिदा पार्नुभयो, आफू दरबारमा पाउ लाग्नुभयो। अब यो त्यसमा छ। जस्तो श्रीकृष्ण शाहको समयमा यो युधिष्ठिर सम्वत 4763 र विक्रमादित्य सम्वत 1649 यो 99को छ। यसमा पनि श्री छ गोरक्षनाथलाई कोटी फेर दण्डवत गर्दछु भन्ने छ। यो पनि त्यो गोर्खाको इतिहास भाग 4मै छ। जस्तो रुद्र शाहको पनि तपाईँको त्यही नै छ, पृथ्वी शाहको पनि तपाईँको चाहिँ त्यही नै। रुद्र शाहको युधिष्ठिर सम्वत 4759 देखि विक्रमादित्य सम्वत 1715 र शालिवाहन शाके 1580 को छ हैन। त्यस्तै पृथ्वीपति शाहको समय चाहिँ युधिष्ठिर सम्वत 4770, विक्रमादित्य सम्वत 1726 र शालिवाहनीय शाके 1591 छ हैन। अब यो छ। अब जस्तो वाणीविलास पाण्डेको बागमतीको स्तम्भ लेखका अनुसार योगी गोरक्षनाथोपि च जयति सदा यत्र विघ्नम विनिघ्नम, विघ्न समाप्त गर्ने नाश गर्ने योगी गोरखनाथ सधैँ रहनुहुन्छ भनेर त्यहाँ उल्लेख गरिएको छ। र त्यसमा जस्तो एक गोरखनाथ हुँ भनी नाम पुकारी द्रव्य शाहका पीठमा 3 ढाप दिई गोर्खाको रात तँलाई दिया भनी फेरि शब्द गर्ने यो गोर्खा वंशावलीमा छ यो होइन। यो भाषा वंशावलीमा श्री 5 पृथ्वीनारायण शाहको उपदेशमा पनि छ। यो भाषा वंशावली गोर्खा वंशावलीमा पनि यो छ। श्री गोरक्षनाथबाट आज्ञा गर्नुहुँदा श्री देवी महारानीबाट 2-4 दिनपछि हामी सबै भेलाबे मर्स्याङ्दी दरौदीका बेनीमा बातचित गरौँला भनी हुकुम भएर श्री गोरक्षनाथ आफ्नो स्वरूप छपाई छिपाई अन्तर्ध्यान हुनुभएछ होइन। यो गोर्खा वंशावली पृष्ठ 43मा छ। यिनकी नरभूपाल शाहकी माइली रानी अति सुशीला थिइन् र अघिका राजाहरूको आफ्ना रानीका हातबाट पाकेको मात्र खाने रीत थियो र उहाँ पछिबाट सबै जिउनार बनाउनुहुन्थ्यो। पूर्व जन्मको संस्कारले श्री गोरखनाथलाई बिहान सधैँ भान्सा गराउनुहुन्थ्यो। यो भाषा वंशावली श्री 5 पृथ्वीनारायण शाहको उपदेश पृष्ठ 639मा छ। यी राजकुमार बालककालदेखि तेजस्वी सुरा बुद्धिमान उद्योगी थिए। जब 6 वर्ष उमेर भएको थियो, खेल्दा सङ्घीहरूलाई पछि छाडी श्री गोरखनाथका स्थानमा एक्लै पाग लाग्नुभएछ र श्री गोरखनाथले हाँसिकन भन्नुभयो, खाएको भया ज्यामुखले बोल्यो, सो पुग्ने थियो, खाइनस्, पाउमा पर्यो, अब तेरा पाउले जुन मुलुकमा कुल्चलास सो राज्य तेरो होला, तेरा फौजका साथमा म पनि रहने छु, जुन दिनमा तेरा फौज चल्छ त्यस दिनमा पानी पर्यो भने म त्यहीँ छु भनी जानिस्। यति भनी धाप मारी गोरखनाथ गुफाभित्र जानुभयो। यो भाषा वंशावली पृथ्वीनारायण शाहको उपदेश 641 642 मा छ। उहाँदेखि सिद्धपुरुष लखन थापा निस्के भई पूर्व वृत्तान्तले विस्तार श्रवण गराउन लागेर अघि आफूलाई गोरक्षनाथबाट प्रसाद पार्छ सिद्ध भएको श्रीपाँच महाराज रामशाहले सहाय सहयोग गर्यास भनी आज्ञा भएको वृत्तान्त सब विस्तार गरेर श्रीपाँच महाराज रामशाह बहुत हर्ष माने। सिद्ध लखन थापासित मलाई नेपालको मनसुवा छ, नेपालको भोग होस् भनी हुकुम हुँदा नेपालको भोग त हुनेछ, हजुरलाई छैन, हजुरका सन्तानलाई हुनेछ, तर यो कुरा मसँग किन हुकुम हुन्छ, हजुरका महारानी साथसाथ श्रीदेवीको अवतार उहीँ हुकुम होस् भनी लखन थापा सिद्धले विस्तार गरे। यो गोर्खा वंशावलीको 41 42 यो 46 मा छ हैन। र जस्तो त्यसैमा छ, जस्तो आजका 2 महिनापछि भौमाष्टमी पर्ने छ र त्यस दिनमा श्रीदेवी महारानीको साबिक बडो पूजा हुनेछ, पाहुना गर्नुहुनेछ र त्यस दिनका रात्रिमा हजुर शुक्लादेखि प्रहर रात बाँकी छँदामा जागु भई बाहिर पटाङ्गिनीमा पाव लाग्नु भई रहनुहोला र प्रहर रात्रि बाँकी छँदाका श्री काशी पुगी हामी यहाँ आइपुग्नेछौँ। सिंहका सवार भई श्रीदेवी महारानीलाई पाव हुनुहोला र त्यस बेलामा श्रीदेवी महारानीको बडो नम्र भई सुन्दर सुन्दर बाणीले गरी हजुरका पाउमा पर्न आउनुहुनेछ। त्यस बेला गुरु श्री गोरक्षनाथ पनि त्यहीँ प्रकट हुनुहुनेछ र जो जो वरदानको इच्छा छ त्यसै बखतमा बिन्ती गर्नुहोला भने सिद्ध लखन थापाले बिन्ती गरे। यो गोर्खा वंशावलीको पृष्ठ 41 42 र 46 मा छ। त्यसकारण यो जो प्रोपागन्डा तपाईँको यो आरएसएस र वेस्टर्न मिसनरीहरूले गरेका छन्, यो कुनै यो तथ्यमा आधारित होइन। यो के भन्दाखेरि एउटा कन्सपिरेन्सी थ्योरी फैलाइदिने, भ्रमित गराइदिने। जस्तो यो मैले पनि पहिला सुनेको थिएँ, यो पहिला यस्तै प्रोपागन्डा गरेका थिए। जस्तो मैले यो मेरो अन्त साधना हो, मैले यो लेख अब वास्तवमा जस्तो गोरखनाथ, मत्स्येन्द्रनाथ, भगवन्तनाथ, योगी नारायणनाथको म यो जो लेखनमा आएँ, जस्तो म नयाँ शिक्षाको विद्यार्थी, म संस्कृतमा पनि म त्यस्तो राम्रो दखल छैन, नेपाली पनि हामी नयाँ शिक्षाको विद्यार्थीहरूलाई के हुन्छ र होइन, अब हामी जन्मनुभन्दा पहिले नेपालमा नयाँ शिक्षा लागू भइसकेको थियो। मैले भने यो के हो त आखिर, यो प्रोपागन्डा त पहिल्यैदेखि गरेका थिए। जस्तो हामी केटाकेटी छँदा पनि गाउँघरमा यस्तो खालको प्रोपागन्डा यिनीहरूले चाहिँ फैलाएका थिए। यो पछि हेर्दै जाँदा, पछि यो अब तपाईँको चाहिँ खोज्दै जाँदा, अध्ययन गर्दै जाँदा यो के भन्दा इन्डियनहरूले चलाएको एउटा मिसन रहेछ। किनभने इन्डियन जस्तो नेपाल सक्नका निमित्त प्रहार कहाँ गर्नु पर्यो भन्दा एकीकरणको जगमाथि प्रहार गर्नु पर्यो। यहाँ एक थरी अर्का थरी एक थरी राष्ट्रवादी भन्नेहरू छन्। उनीहरू कस्ता छन् भने 22 24का कुराहरू गर्ने लेख्ने, लिम्पियाधुरा लिपुलेख कालापानीका कुरा पनि गर्ने, डकुमेन्टहरू कलेक्सन गर्ने, तर एकीकरणको विषयमा चुप पनि नबोल्ने। ती एकीकरण विरोधी हुन् कि वास्तवमा। त्यो जस्तो मुकुण्डो के छ भन्दा नेसनालिटीको मुकुण्डो छ होइन, अरू राणाहरूका दस्तावेज पनि फाल्ने, अरू काङ्ग्रेस साङ्ग्रेसका पनि फाल्ने, चौबिसीहरूका पनि फाल्ने, बाइसीहरूका पनि फाल्ने, तर सार एकीकरणको उसमा नगर्ने। तर एकदम लिम्पियाधुरा लिपुलेख कालापानी सीमा क्षेत्रका कुरा फेरि उठाउने। यो बडो नेपालमा चाहिँ के भन्दा चिन्नलाई बडो गाह्रो छ। र सबभन्दा धेरै फेरि एकीकरण विरोधी तपाईँको कहाँ भन्दा गोर्खाबाटै उत्पादन गरिएको छ होइन। जस्तो बाबुरामै त्यहीँबाट उत्पादन भए, जस्तो त्यहाँको सम्पूर्ण नयाँ अहिले गोर्खाली कुनै आयो भने तपाईँ कुन जासुस आयो भन्नु पर्यो, काहीँ न काहीँको जासुस छ गोर्खाको। तपाईँको चाहिँ समग्र, मैले समग्र जनतालाई भनेको होइन, समग्र जस्तो अब अहिले तपाईँको अहिलेको गृहमन्त्री पनि गोर्खाबाटै आए होइन। उहाँको हामी नेपाल संस्थादेखि लिएर तपाईँको जुन बारबारा फाउन्डेसनको कुनै कनेक्सन त तपाईँले देख्नुभयो। जस्तो बाबुरामलाई पनि गोर्खाबाटै तयार गरे। जस्तो यस्ता खालका एकीकरण विरोधीहरू गोर्खाबाटै तयार गरेका छन्। हेर्नुहोस् है, यो अझ अहिले एउटा नयाँ पुस्तामा एउटा यो अब आर्मीले त्यस्तोलाई आर्मीको स्कुलमा क्लास दिन्छ भनेपछि होइन, यो बाबुरामको अघि पछाडि हेर्ने एउटा यादव देवकोटा भन्ने छ, त्यो आफूलाई निकै चलाक चाहिँ ठान्छ होइन, तर यो युग त्यस्तो चलाखैले चाहिँ चल्दैन होइन। त्यो के भन्दा त्यो आफ्नो जीवन नै बर्बाद गर्ने हो कि यस्तो खालको अलिकति क्षमता भएको पढ्ने लेख्ने मान्छेले ठ्याक्कै त्यो एकीकरणका विरुद्ध चाहिँ तपाईँको खडा गरिरहेको छ। अनि यसो कुरा गरे जस्तो गर्ने र मूल एकीकरणमाथि प्रहार गर्ने। त्यस्तै अर्का पात्रहरू छन् यहाँ सीमाका कुरा गर्ने, लिम्पियाधुरा लिपुलेख कालापानीका कुरा पनि गर्ने होइन, तर सारभूत रूपमा चौबिसीहरूको इतिहासलाई ल्याएर एकीकरणमाथि एकीकरणको जगलाई कमजोर बनाउने त्यस खालका पात्रहरू पनि छन्, हामीले चिनेका छौँ त्यस्ता पात्रहरूलाई। अब अहिले कम्तीमा उनीहरूले चाहिँ के भन्दा नेसनालिटीका सीमाका कुराहरू उठाएका छन्, त्यो भएको हुनाले अहिले टिप्पणी नै नगरौँ होइन। तर के भन्दा यस्ता मान्छेहरू हामीले गहिरोसँग पहिचान, अरूलाई भ्रम दिन सक्लान् तर हामीलाई भ्रम दिन सक्दैनन् होइन। र अब यो सबैको सेन्टर फेरि के भन्दा राणा सेन्टर। तपाईँ हेर्नुहोस् है, यिनीहरू सबैको चाहिँ यता घुमाइ फिराइ यताउता चाहिँ तपाईँको चाहिँ मूल सेन्टर कहाँ हो त भन्दा राणा सेन्टर। राणा भनेको के भन्दा एकीकरण विरोधी है। अब त्यसले गर्दा हामीले यो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो भन्नुको अर्थ यो हो कि यो राजतन्त्र र गणतन्त्रको लडाइँ हो भने अब जस्तो राजतन्त्रको उसमा त कस्तो थिए, यस्तै थिए, यो कृष्ण पहाडीका बाउ जस्ताहरू थिए, यही तपाईँको भद्रकुमारी घले जस्ता थिए। अहिले यो नेपालको राजतन्त्र भनेको मुसलमानबाट आएको भनेर प्रपगण्डा गर्ने यस्तै थिए राजतन्त्रकालमा पनि होइन। यस्तै सूर्यबहादुर थापा जस्ता थिए, कमल थापा जस्ता थिए, यही भेषबहादुर थापा जस्ता थिए होइन। आज मञ्जुश्री थापाहरूको तपाईँले चाहिँ गतिविधि हेर्नुहोस् होइन, यस्तै थिए, यस्तै कनकमणि दीक्षितका बाउ जस्ता थिए। त्यस कारण राजतन्त्र र गणतन्त्रको होइन कि यो एकीकरण विरोधी र पक्षधर बिचको तपाईँको चाहिँ यो लडाइँ हो नेपाल होइन। त्यसले अब यहाँ के यसरी हेर्दा के छन्, द्रव्य शाहले गोरखनाथको आशीर्वचन पाएको कुरा, राम शाहकी रानीसँग गोरखनाथको प्रत्यक्ष संवाद, नरभूपाल शाहको भान्सामा गुरु गोरखनाथको भोजन, पृथ्वीनारायण शाहले गोरक्ष गुफामा गोरखनाथबाट पाएको दान, यी एउटा चाहिँ अविस्मरणीय इतिहासका दस्तावेजीकरण कुराहरू हुन्। यो कुनै यो तपाईँको चाहिँ पुराणको अथवा उसको यो ऊ होइन, यो हिस्ट्रीमा दस्तावेजीकरण भएका हुन्। यो तपाईँले चाहिँ के भन्दा गोर्खा वंशावली हेर्नुभयो भने पनि त्यसमा पाउनुहुन्छ, भाषा वंशावलीमा पनि छ यो होइन। यसरी पृथ्वीपति शाहले गोर्खाको गोरक्ष गुफाबाट गोरख पादुकाको स्थापना गरेको कुरा साथै हनुमान भन्ज्याङमा गोरख पादुका स्थापना गर्नु गुरु गोरखनाथप्रतिको उनीहरूको आस्थाको भावना त्यहाँ देखिन्छ। पृथ्वीपति शाहको समयको गुरु स्तुति र संशोधन गरेको गोरक्ष स्तोत्र तथा नरभूपाल शाहको समयमा बनेको गोरक्ष भुजङ्ग प्रत्याष्ठा स्तोत्रबाट गोर्खाली शाहवंशीय राजाहरूको गुरु गोरखनाथप्रतिको भक्ति त्यो सम्बन्ध त्यहीँबाट प्रष्ट हुन्छ। अनि कहाँबाट यो तपाईँको चाहिँ यो मुसलमानसँग जोडेर तपाईँको जुन प्रोपोगन्डा, फेरि प्रोपोगन्डा गरेर दरबारको राणा सेन्टरले पालेका मान्छेहरू। यस्तै श्री 5 पृथ्वीनारायण शाहले भगवन्तनाथलाई विक्रम सम्वत 1831 भाद्र 30 पनि पत्र लेख्नुभएको छ र त्यो पत्र यस प्रकार छ। पृथ्वीनारायण शाहले योगी भगवन्तनाथलाई लेखेको पत्र, श्री गोरखनाथका कृपा नै सदा बढती होला भन्ने हुकुम आएछ। गर्ने गराउने भनेका गोरखनाथ श्री नाथजी छन्, इच्छा श्री गोरखनाथ श्री नाथजीको छ। दोलखाका भारदारहरूलाई पृथ्वीनारायण शाहले विक्रम सम्वत 1811 श्रावण 20 गते लेखेको पत्र छ। त्यो पत्रमा पिछा दिई अर्को त्र गरौँ त श्री गोरखनाथको कुदृष्टि गोरखनाथको नाममा विश्वास दिलाउन पृथ्वीनारायण शाहले कसम खाएको देखिन्छ। यसरी गुरु गोरखनाथ र शाहवंशीय राजतन्त्रको एउटा अन्तर सम्बन्ध रहेको कुरा यो के छ भन्दा अब दस्तावेजले देखाउँछ। त्यस्तै जस्तो देवी परम्परा छ नेपाल, देवी त्यसमा पनि त्यत्तिकै सम्बन्ध छ। जस्तो आलम देवी नै उनीहरूको चाहिँ के भन्दा कुलपूजा गर्ने ठाउँ हो शाहवंशीय राजाको, तपाईँको स्याङ्जाको। जस्तो अब जस्तो नाथान्तर देवी परम्परासँगको अन्योन्याश्रित सम्बन्ध, जस्तो पृथ्वीनारायण शाहका समयमा टकमा गोरखनाथ तथा भवानी दुवैको उल्लेख छ होइन। यो तपाईँ नेपाली राष्ट्रिय मुद्रा पृष्ठ 115 तपाईँले चाहिँ यो हेर्नुहोस्। यो क्रम पछिसम्म पनि निरन्तरता रह्यो। त्यहाँपछि लमजुङका कालिका देवीलाई यहाँ गोर्खामा ल्याउनुपर्छ भने पुनश्चरण गर्दा सपना भयो। सपनामा चाहिँ के भन्दा कालिका देवीलाई गोर्खामा ल्याउनुपर्छ भन्ने भएर मलाई तहाँ गोर्खामा लैजान्छौँ भने मेरा थानदेखि बत्ती बाली ननिभाई तहाँ पुर्याइस् भने म त्यसै बत्तीमा आउला भने सपना हुँदा सोही माफिक उहाँका राजा भारदारले थाहा नपाउने गरी दुईजना ब्राह्मण गई देवीका थानदेखि बत्ती बाली ल्याउँदा ल्याउँदै दुई फेर बाटैमा मर्यो। तीन फेरमा गोर्खा दरबारमा ल्याएर माथि पूजा कोठामा लगी उही बत्तीको पूजा गरी ढोका बन्द गरी आयो। भोलि बिहान राजा र पुरोहित भई हेर्न जाँदा साक्षात् शिलाको मूर्ति भई विराजमान हुनुभएकोदेखि आश्चर्य मानि धन्य मेरो भाग्य भने दर्शन गर्नुभयो भने यसरी देवी परम्परासँग यसरी जोडिएको छ अनि यो परम्परा। अब आज पनि भारतका कतिपय शक्तिपीठहरू छन्, त्यहाँ नरेन्द्र मोदी आदित्यनाथहरू गएर त्यो खुल्दैन, कि त त्यहाँ जगद्गुरु शङ्कराचार्यहरू जानुपर्छ कि नेपालका राजा गइसकेपछि मात्रै खुल्छ होइन। त्यस कारण यो जो प्रोपागन्डा मिसन यिनीहरूले यो पछिल्लो ल्याएका छन् यो नितान्त गलत हो। जस्तो अर्को जस्तो 11औँ पुस्ताभन्दा बढी चाहिँ गोरखनाथको छ, यो बलभद्रनाथ गुरुको मैले अन्तर्वार्ता पनि लिएको छु, त्यो नितान्त गलत हो, त्यो कहीँ पनि छैन।
हैन, जस्तो दस्तावेजमा हुनु पर्यो नि, प्रोपागन्डा गरेर त भएन। अब यस खालको प्रोपागन्डा र कन्सपिरेन्सी थ्योरी यो लामो समयदेखि चलाइएको छ। यहाँको मिडिया प्रोपागन्डा चाहिँ चलाइएको छ। र जस्तो इतिहास के हुन्छ भन्दा तथ्यमा हुन्छ, कथ्यमा हुँदैन, होइन। यो पुराण जस्तो होइन क्या, होइन, पुराणको जस्तो के भन्दाखेरि कथाहरू हुन्, होइन, आख्यानहरू हुन्। अब त्यसलाई पनि इतिहास त मानिन्छ, जस्तो द्वापर त्रेता महाभारत रामायणलाई पनि इतिहास त मानिन्छ, तर त्यो के भन्दा आख्यानहरू हुन्। यो त अब धेरै लामो समयको कुरा होइन नि त, यो त के भन्दा यही 300-400 वर्ष 500 वर्ष पेरिफेरीको कुरा हो। यसका त सबै डकुमेन्टेसनहरू छन्। त्यसैले यो विस्तृत कुरा तपाईँहरूले खोज्नु थाहा पाउन चाहनुभयो भने यो महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तकमा मैले यो विशेष त नेपाल एकीकरणमा अब गुरु गोरखनाथको भूमिका र नाथान्त योगीहरूको भूमिकाको विषयमा यो डकुमेन्ट सहित छ। फेरि यो कुनै यो उपन्यास बनाएर अथवा जस्तो उपन्यास बनाएपछि रेफरेन्स दिन परेन नि त, होइन, एउटा कथा बनाइदियो भयो, यो त्यस्तो चाहिँ होइन, होइन, यो रेफरेन्स सहितको हिस्ट्री हो, होइन, यसलाई इतिहासको रूपमा लिनुहोस् तपाईँ, होइन। त्यसले त्यो दस्तावेजीकरण मैले गरेको छु, किन मैले यही भ्रम चिर्नको निमित्त दस्तावेजीकरण गरेको हो। यो भ्रम त अब यिनीहरूले चलाइराख्ने भयो, दस्तावेजीकरण गरेको त भोलिका दिनमा पनि रहिरहन्छ, होइन, यहाँनिर। त्यसैले यो यी जति पनि अहिले प्रोपागन्डाहरू यहाँ चलाइएको छ, यी प्रोपागन्डाहरूमा कुनै पनि तपाईँको झन् के भन्दा तथ्य छैन। जस्तो गोर्खा वंशावली, त्रिरत्न सौन्दर्य तपाईँको झन् के भन्दा गाथा, जयरत्नाकर नाटक, होइन, ऐतिहासिक सामग्री प्रथम खण्ड, होइन, गोरख सागर, तपाईँको के हुनु भन्दाखेरि इतिहासका तपाईँको यी दस्तावेजहरू हुन्, होइन। त्यसले इतिहासका हामीले चाहिँ के भन्दा यी दस्तावेजहरूलाई हेर्ने कुरा हो है। जस्तो त्यसरी के भन्दा लमजुङबाट कालिका देवीलाई गोर्खामा ल्याएर स्थापित गरेको त्यो इतिहास छ र यसरी नाथान्त देवी सम्बन्ध छ। र शाहवंशी राजाहरूको अब जो उनीहरूको कुल पूजा गर्ने ठाउँ नै स्याङ्जाको आलमदेवी हो, अनि यसबाट प्रश्न छैन र यस्तो कन्सपिरेन्सी थ्योरी यहाँ हुन त यो अब के भन्दा कन्सपिरेन्सी थ्योरीको पनि यो अन्तिम अन्तिम चरण हो उनीहरूको। यो यस्ता कुराहरूमा कुनै पनि तुक चाहिँ छैन है। जस्तो यो तपाईँको के भने भाषा वंशावलीमै लेखिएको छ श्री 5 पृथ्वीनारायण शाहको उपदेशको पृष्ठ 511मा, श्री 5 नरभूपाल शाह महाराजलाई गादी हुँदा म 5 वर्षको थिएँ। बाबाहरूले भनेका कुरा सुनेको जपतपमा धेरै रहनुहुन्थ्यो, अरू थोक केही कुराको चाहना राख्नु हुँदैन थियो भनी सुनेको। श्री 5 पृथ्वीनारायण शाह महाराजका पाला श्री काशी पाउ लाग्नुभयो। कोही सिद्धसित भेट भएछ र वरदान पाउनुभएछ। गोर्खा पाउ लाग्नु भएपछि सपनामा श्री 5 रामशाह, श्री तिलोत्तमा, तुलसीदास, लखन थापा चारैजना विमानमा चढे थक्राङका सिद्ध गुफामा पाउ लाग्नुभयो भनी सुन्दा श्री 5 पृथ्वीनारायण शाह महाराज पनि पाउ लाग्नुभएछ। तिमी किन यहाँ आयो भनी सुध्याउनु भएछ र 12,000को राज्य चारो तरफ बैरी भएका ठाउँमा कसो गरी बसौँ, मेरो राज्य बढाइदिनुहोस् भनी बिन्ती गर्दा तिम्रो राज्य चारौँ तर्फ बढ्ला भनी वरदान भएर सपनैमा श्री गोरखनाथ श्री कालीले हाम्रो पूजा तिमी गर, लडाकुमा हामी अघि सरौँला, तिम्रो जित होला भनी उताबाट पनि वरदान पाइस, सर्वत्र जय भयो। यो भनेर यो जस्तो गोर्खाको इतिहासको दोस्रो भागको पृष्ठ 522मा यो दिनेशराज पन्तले पनि उल्लेख गर्नुभएको छ। र त्यसैले जस्तो पृथ्वीनारायण शाहले जब नेपाल पुनः एकीकरण गर्ने क्रममा जस्तो जय जय काली जय जय गोरख भयो नि, त्यो कालीलाई त्यसरी ल्याइएको थियो देवीलाई, मैले यो अघि नै भने नि तपाईँहरूलाई। त्यसकारण त्यो जय जय काली जय जय गोरख होइन त्यसरी भएको हो क्या, इतिहास त्यसरी भएको हो। जस्तो सेनाका तपाईँको झन् के भन्छ गणहरूमा नाथान्त नामहरू, जस्तो भैरवनाथ गण होइन, जस्तो कालीबक्स गण देवीको नामबाट भयो होइन, काली देवीको नामबाट, जस्तो गोरखनाथ गण, जस्तो चन्दननाथ गण नाथान्त नामबाट छ नि त। देवी र तपाईँको के भन्दा नाथान्त नामबाट किन छ भन्दाखेरि त्यो इतिहास हो कि यो आध्यात्मिक र सांस्कृतिक इतिहास। त्यसकारण यस्ता प्रोपागन्डाहरू यो नितान्त यी पागलपन भन्दा पनि हुन्छ यस्ता प्रपोगण्डा गर्नेहरूलाई, होइन। यो अझ बदमास त के भन्दा मैले तपाईँहरूलाई भने नि, यो 99.9% पत्रकारहरू तपाईँको जासुस छन् र यहाँको फन्डिङ बुद्धिजीवी पनि त्यस्तै छ। जस्तो अहिले यो पछिल्लो एकदम एकदम चर्चा गरे यो तपाईँको एकजना सञ्जीव उप्रेती भन्नेको, होइन, त्यो संरचनात्मक लाभांश भन्ने के रहेछ भनेको त आगो लाउने कुरा रहेछ, होइन, अरू केही पनि छैन, होइन। मिठा मिठा कुरा गर्यो त्यो सार्वत्रिक रूपमा के भन्दा आगो लगाउने। यो किन यत्रो प्रपोगण्डा मेसिनहरूले गर्यो भन्दा त्यो केही पनि छैन। जस्तो त्यहाँ तपाईँको के भन्दा जातीय छुवाछुत विरुद्ध अभियान चलाउँदाखेरि दलितहरूबाटै मारिएका ज्ञानप्रसाद पोखरेलको त उल्लेख गरेनन् उनले, होइन, उनले त आगो लाउने कुरा मात्रै उल्लेख गर्नु पऱ्यो नि। जस्तो नेपालको नाथान्त परम्परामा त छुवाछुत छैन नि त, जस्तो समन्वयात्मक आध्यात्मिकवाद छ यहाँ, त्यो कुरा त उनले त्यहाँ त उल्लेख त गरेनन् त्यहाँ, होइन। नेपालको फन्डिङ बुद्धिजीवी भनेको यस्तो छ क्या, यहाँको विश्वविद्यालयमै को पाठ्यक्रम नै यस्तो बनाएका छन्, होइन। त्यसले यस खालको भ्रमदेखि सबै मुक्त हुन जरुरी छ। अब यो विष के भन्दा दरबारको राणा पकडले पनि रोप्यो, जस्तो नयाँ शिक्षा त के भन्दा दरबारका राणाहरूले रोपे नि, होइन, उनीहरूले ल्याए। अनि त्यसले तपाईँको यी सबैको सेन्टर के हो भन्दाखेरि राणा सेन्टर हो। त्यसकारण यसलाई बुझ्दाखेरि यो जोड र कोणबाट बुझ्न जरुरी छ र यस्ता भ्रममा तपाईँको जुन कोही पनि पर्नु हुँदैन। त्यसैले जस्तो महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण पुस्तक जो मैले लेखेँ, जस्तो महायोगी गुरु गोरखनाथ र नेपाल, गोरखनाथ दर्शन, नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ, होइन, यही गलत चिजलाई चिर्नका निमित्त लेखिएको हो। र मैले यो सुनिसकेपछि आज भिडियोबाट यो सारभूत रूपमा, अब फेरि सबैले पुस्तक पढाए पनि हुँदैन, होइन, मैले यो डकुमेन्टेसन मैले त्यही पुस्तकमा को रेफरेन्सबाट तपाईँहरूलाई दिएको छु। तपाईँहरूले यो कोणबाट बुझ्न जरुरी छ। र अब यो के भन्दा यो स्वामी चन्द्रेश भन्नेले पछिल्लो पटक चलाएको अभियान हो। अहिले यो भद्रकुमारी घले जस्ताहरू बोल्ने भनेको, यो जनजातिहरू अहिले यो एकीकरणको विरुद्ध उफ्रने भनेको यिनीहरूले रोपेको विष हो। त्यसले यो आरएसएस र एमएनओ भनेको एउटै हो क्या, यो आरएसएस, एमएनओ, दलाई लामा यो एउटै हो, रोहिङ्गा, होइन, यो कुनै पनि भ्रम चाहिँ तपाईँको जुन पाल्न चाहिँ। त्यस कारण यो हाम्रो लडाइँ के भन्दा एकीकरण विरोधी र पक्षधर हो क्या, यो तत्त्व भनेको एकीकरण विरोधी हो, यसरी बुझ्न जरुरी छ। धन्यवाद।